हेलो एभ्रिवान, गुड मर्निङ, जय मसीह अनि सबैमा ख्रिस्टीय अभिवादन। अनि यति सुन्दर रोड, यति फैलो रोड देखेर तपाईहरुलाई लागिरहेको होला, वाउ, आज चाहिँ कहाँ गइरहेको छ या कहाँको भ्यू देखाउन गइरहेको छ। सो साथीहरू, तपाईहरुलाई धेरै वेट नगराइकन म तपाईहरुलाई भन्न चाहन्छु, आज चाहिँ हामी रीकिसुमतर्फ जाँदैछौँ र यो फाटक हो रीकिसुम जाने। रीकिसुम चाहिँ कहाँ पर्छ भन्दा हाम्रो भिलेजदेखि अलिकति माथि 3 माइल भन्छ, 3 माइलको डाँडालाई चाहिँ रीकिसुम भनिन्छ है, RIKISUM। र यो चाहिँ अलिकति अफ रोड जानुपर्ने हुन्छ, जङ्गलको बाटो एकदमै राम्रो, धेरै टाढो होइन, मेन रोडदेखि जङ्गलको बाटो ओन्ली 1.5 किलोमिटरमा तपाईँहरू पुग्न सक्नुहुनेछ। अनि भर्खरै हामी आइपुगिसकेका छौँ तपाईँहरूलाई भिजिट गराउनको निम्ति। रीकिसुमको यो भ्यू पोइन्ट एकदमै राम्रो स्पट छ, तपाईँहरू देख्न सक्नुहुनेछ।
हामी चाहिँ अहिले रीकिसुम टक्क आइपुगिसकेको छ र तपाईँले पारी पारी देख्न सक्नुहुँदैछ कति मजाको क्लिन बादल है। तर मौसम चाहिँ अलिकति आज पनि गडबडै रहेछ, चारैपट्टि एकदमै धुन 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 मचेको रहेछ है। र तपाईँहरूले यहाँ देख्न सक्नुहुँदैछ, कमसेकम 10-12 वटा चाहिँ यसरी सोलर टेन्टहरू लगाएर राखेको रहेछ। यहाँ चाहिँ टुरिस्टहरू आएर उहाँहरू सोलर टेन्टमा बसेर इन्जोयहरू गरेर जाने यो एउटा शानदार भ्यू पोइन्ट मात्र हो। यसमा कुनै प्रकारको यस्तो होमस्टेदेखि लिएर बिल्डिङहरूदेखि लिएर यस्तो कुरो पनि केही पनि छैन। आम्बो, धुन धुन धुन, पुरा बादल। हामी चाहिँ खास गरी यहाँबाट चाहिँ आज मौसम क्लियर भयो भने चाहिँ टाढो टाढोको मौसमहरू देखाउँ भनेर चाहिँ आएको थियौँ, तर अभाग्यवश हामीले पनि हेर्न सकेनौँ अनि तपाईँहरूलाई पनि हामीले क्लियर देखाउन सकेनौँ। हल्का चाहिँ देख्दो रहेछ टाढो टाढोतिरको यसरी गाउँहरू, यो पारी फरेस्ट एरियाहरू। यहाँबाट चाहिँ खास गरी भन्दा 360 डिग्री भ्यू तपाईँहरूले पाउन सक्नुहुन्छ। टुरिस्टहरूको लागि बस्नुको लागि यो बेन्चहरू बनाइदिएको छ। यहाँ तलतिर क्याम्प फायरहरू गरेर बस्ने जग्गाहरू बनाइदिएको छ र यसरी जग्गा जग्गामा टेन्टहरू लगाएको तपाईँहरूले देख्न सक्नुहुँदैछ। क्लियर नभएको कारण अहिले अलिअलि खोलिँदैछ। त्यो पारी पारी देखेकोहरू सबै सिक्किम एरिया। सिक्किम भन्दा पनि यो त पेदोङ रहेछ हौ। यो हाइवे खोलेको पेदोङ एरियाहरू रहेछ।
छु, कस्तो चिसो मरे जाडोले। होइन, यस्तो चिसो किन यहाँ? यहाँ त दार्जिलिङ भन्दा पनि चिसो रहेछ त अन्त।
यहाँ देखाउनु त। यो चाहिँ सबै सोलो टेन्टहरू लागेको छ।
यतै मात्रै चाहिँ अलिक क्लियर आउँछ।
यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुँदैछ 10 या 12 यो क्याम्प टेन्टहरू लगाएको छ। यहाँ चाहिँ सबै टुरिस्टहरू आएको रहेछ। यो खोलेर हेर्दाखेरि चाहिँ भित्र पुरा ओछ्यानहरू मजाले सेट गरेर चाहिँ उहाँहरू कहीँ घुम्नुको लागि जानुभएको रहेछ। त्यसर्थ हामी यो टेन्टभित्र चाहिँ अहिले पस्ने छैनौँ। र चिसो छ, एकदमै चिसो यहाँनिर चाहिँ माइनसमा होला सायद।
आम्मा, यहाँको हेर्नु नि, हेर्नु नि टेम्परेचर।
वेदर एकदमै चिसो छ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई चिसो मन पर्दैन भने चाहिँ तपाईँहरू समरको टाइममा पनि आउनुभयो भने यहाँनिर एकदमै राम्रो मौसम पाउनुहुनेछ। यदि तपाईँहरूलाई चिसो मनपर्छ भने यो समय एकदमै तपाईँहरूको लागि बेस्ट हुनेछ। फाइनली तपाईँहरूलाई यो लुक देखाउँदैछु मैले। यहाँबाट चाहिँ कञ्चनजङ्घाहरू पनि चटक्कै देख्ने हो, तर आज चाहिँ मौसम क्लियर छैन है साथीहरू। चारैपट्टिको एरिया चाहिँ फाइनली तपाईँहरूलाई म देखाइरहेको छु।
सो साथीहरू, अब भने हामीले यो कालिम्पोङको ब्युटिफुल रीकिसुमको भ्यू पोइन्ट पनि तपाईहरुलाई देखाइसकेका छौँ। अब भने हामी घरतर्फ जाँदैछौँ र जाने बाटो पनि हाम्रो यही नै हो, जुन बाटो आएको थियौँ त्यही बाटो हामी फर्किनेछौँ। र अलिकति रफ छ, अलिकति अफ रोड छ, तर एकदमै जङ्गलको बिच भएको कारणले गर्दाखेरि जान आउनको निम्ति चाहिँ मजा आउँछ। अनि यो सबै ब्युटिफुल यो पाइन ट्रीको भ्यू तपाईहरुले बाटोभरि नै पाउन सक्नुहुनेछ। यो सबै फरेस्ट एरिया हो, तर यहाँको लोकालिटी एकदमै राम्रो भ्यू पोइन्ट टुरिज्म एक्सप्लोरको लागि चाहिँ एकदमै राम्रो भएको कारणले गर्दाखेरि अहिले यो सबै टुरिज्ममा नै एक्सप्लोरहरू भइरहेको छ यो ठाउँ। र thank you so much for watching. तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो भिडियो? यदि तपाईँहरूले पनि कालिम्पोङलाई धेरै माया गर्नु सक्नुहुनेछ भने, यदि तपाईँहरू कालिम्पोङ घुम्न आउन चाहनुहुन्छ भने यो रीकिसुमलाई पनि तपाईँहरूले एकचोटि हेरिदिनु होला भनेर म तपाईँहरूलाई रिक्वेस्ट छोड्दै, यदि तपाईँलाई मेरो भिडियो मन परेमा धेरै कमेन्ट, सेयर अनि सब्सक्राइबहरू गर्नु सक्नुहुनेछ भन्ने छोटो रिक्वेस्टको साथमा म तपाईँहरूबाट बिदा लिन चाहन्छु। Bye bye, take care and see you.